हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ, हार्दिक नमस्कार गर्दछौँ। आज मिति 2074 साल असार 1 गते, तदनुसार 2017 जुन 15 तारिक। के रहेका छन् त अहिलेसम्मका समाचारहरू? सम्पूर्ण समाचारमूलक सामग्रीहरूको साथमा लाइभ क्यामेरामा हामी उपस्थित भइसकेका छौँ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा सत्तारूढ दल नेपाली कांग्रेस, माओवादी केन्द्र र आन्दोलनरत दल राजपा नेपालबीच बैठक भएको छ र 2 नम्बर प्रदेशको चुनाव सार्ने विषयमा सहमति समेत भएको छ। प्रदेश नम्बर 1, 5 र 7 मा भने असार 14 गते नै निर्वाचन सम्पन्न गराउने र बाँकी रहेको प्रदेश नम्बर 2 को निर्वाचन कहिले गर्ने भनेर मिति तय गर्नका लागि आज सरकारले केही समयपछि जानकारी गराउने भएको छ। अहिले निर्वाचन आयोगसँग सरकारले निर्वाचनको कार्यसूची सार्ने विषयमा र 2 नम्बर प्रदेशको निर्वाचनको मिति तोक्ने विषयमा केही समसामयिक विषयमा छलफल समेत गर्न लागेको बताएको छ सरकारले। त्यसैगरी सरकार र 2 नम्बर प्रदेशको चुनाव सार्ने निर्णय गरे तापनि राजपाले भने अरू प्रदेशको चुनाव समेत सार्न पर्ने अडान राखेको छ। उसले नमिल्ने विषयमा कुनै पनि प्रतिक्रिया दिएको छैन, तर अन्य प्रदेशको चुनाव पनि सार्न सकेको भए राम्रो हुन्थ्यो भन्ने प्रतिक्रिया राजपाका नेताहरूले harpalnepal.com सँग समेत राखेका छन्। गृहमन्त्री जनार्दन शर्मा प्रभाकरले संविधानको कार्यान्वयन र मुलुकको राष्ट्रिय एकतालाई मजबुत बनाउँदै सहज ढङ्गले निर्वाचन सम्पन्न गराउनका लागि 2 नम्बर प्रदेशमा स्थानीय निकायको निर्वाचनको मिति सार्न सरकार तयार भएको बताएका छन्। एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजद्वारा आज राजधानीमा आयोजित एक सम्मान कार्यक्रममा सम्बोधन गर्दै गृहमन्त्री शर्माले त्यस्तो बताएका हुन्। गृहमन्त्री शर्माले सरकार हिमाल, पहाड र तराई बीचको एकताको पक्षमा रहेको बताएका छन्। उनले संसदमा रहेको राजपा लगायत जिम्मेवार दलहरूको मागलाई सम्बोधन गर्दै सहज ढङ्गले तराईका जिल्लाहरूमा निर्वाचन गराउनका लागि सरकारले पूर्व निर्धारित निर्वाचनको कार्यक्रम समेत फेरबदल गर्ने तयारी गरेको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले भनेका छन्, हामी संविधानको कार्यान्वयनको चरणमा रहेका छौँ। स्थानीय प्रदेश र केन्द्रीय तहको निर्वाचन संविधानको कार्यान्वयनको महत्त्वपूर्ण पक्ष हो। तसर्थ हामी निर्वाचनमा सबैको सहभागिता जुटाउँदै सहज रूपमा निर्वाचन सम्पन्न गर्ने दिशामा अघि बढेका छौँ। यही प्रयास अनुरूप 2 नम्बर प्रदेशमा हामीले निर्वाचनको लागि मिति सार्ने तयारी गरेका छौँ।
सबैलाई अधिकार प्रदान गरेको छ। यो अधिकारको कार्यान्वयन, प्रयोग र कार्यान्वयनको चरणमा अहिले हामी छौँ। चुनावको कार्यान्वयनको चरणमा हामी छौँ। स्थानीय तहको निर्वाचन पहिलो चरणको सम्पन्न गरेर दोस्रो चरणको सम्पन्न गरेर निकट एउटा अवस्थामा हामी छौँ र थोरै हेराफेरी पनि हुँदैछ आज। 2 नम्बर प्रदेशको निर्वाचनलाई मधेसी जनता, मधेसी जनताको मनोविज्ञान, मधेसी जनताका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने उद्देश्यबाट निरन्तर छलफल र वार्ता हुँदै आएको थियो र अहिलेको निर्वाचन सम्पन्न गर्नका लागि त्यहाँ रहेको असन्तुष्टि निर्वाचन सम्पन्न गर्न सुरक्षा लगायतको समस्या त थिएन, हामी गर्न सक्छौँ, तर त्यो असन्तुष्टिलाई कायम राख्यो भने नेपाल दीर्घकालीन रूपमा एउटा फेरि ठुलो सङ्कटमा पर्ने र देशबाट अब द्वन्द्व बाँकी राख्ने होइन। यो संविधानलाई सर्वस्वीकार्य बनाएर, यसलाई परिमार्जित गरेर सर्वस्वीकार्य बनाएर नेपाली जनताको मधेस, तराई, पहाड, हिमालको एकतालाई कायम राख्दै राष्ट्र निर्माणको समृद्धिको बाटोमा अगाडि बढ्ने उद्देश्य साथ सरकारले लचकतापूर्वक उहाँहरूसँग वार्ता गर्यो र 2 नम्बर प्रदेशको निर्वाचनलाई केही समय पर सार्ने सहमति गरेको छ। एकछिनपछि।
आज सिंहदरबारमा सत्तारूढ दल र राजपा बीचको बैठकले गरेको निर्णयप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने कडा आपत्ति जनाएको छ। सरकारले 2 नम्बर प्रदेशको निर्वाचन असोज 2 गते सार्ने निर्णय गरेपछि एमाले एक विज्ञप्ति मार्फत त्यस्तो आपत्ति प्रकट गरेको छ। सो विज्ञप्तिमा भनिएको छ, सुरुमा एकै चरणमा वैशाख 31 का लागि निर्धारण गरिएको निर्वाचनमध्ये 4वटा प्रदेशमा ज्येष्ठ 31 मा निर्वाचन गर्ने निर्णयलाई नै हाम्रो पार्टीले शङ्काका दृष्टिकोणले हेरेको थियो र देश सङ्कटमा लैजाने ठहर गरेको थियो। पछि असार 9 र 14 गते निर्वाचन पनि सरकारको उद्देश्य निर्वाचन गराउनमा भन्दा मुलुकलाई अनिश्चिततातर्फ लैजानमा केन्द्रित थियो भन्ने हामीले त्यस घटनाक्रमले पुष्टि गरेको जनाएका थियौँ। जनताले आफ्ना जनप्रतिनिधि आफै छानेर स्थानीय सरकारको अभ्यास गर्ने अधिकार मात्र कुण्ठित गरेको छैन, संविधान कार्यान्वयनमा गम्भीर धक्का पुर्याएको छ, सो विज्ञप्तिमा बताइएको छ। उक्त विज्ञप्तिमा खास गरी सरकारले 2 नम्बर प्रदेशको लागि निर्वाचनको मिति सार्ने गरेको निर्णयप्रति कडा आपत्ति जनाइएको छ। स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट सल्यानको शारदा नगरपालिका वार्ड नम्बर 12 बाट निर्वाचित वडा अध्यक्ष दीपक हमाललाई स्थानीयवासीले प्रहरी खोरमा पुर्याएका छन्। हिजो बेलुकी उनकै गाउँ रेशम जिउलाबाट स्थानीयवासीले घर घेरेर प्रहरीलाई बुझाएका हुन्। बेलुकी मदिरा सेवन गरी स्थानीयवासीको घरमा तोडफोडमा उत्रिएपछि त्यस्तो अवस्था आएको स्थानीयवासीले बताएका छन्। उनले स्थानीय विनोद चलाउनेको घरको ढोका फोड्नुको साथै डिस टिभीको छाता निकालेर फालिदिएका थिए। रक्सीको मातमा उक्त कार्य गरेर घर पुगेका उनलाई गाउँलेहरू जम्मा भएर घेरा हालेर पक्राउ गरी स्थानीय प्रहरीको जिम्मा लगाएको प्रहरीले बताएको छ। उनलाई अहिले श्रीनगर स्थित प्रहरीले आफ्नो नियन्त्रणमा राखेर उनीमाथि अनुसन्धान कार्य जारी राखेको हरपल नेपाल .com सँग बताएको छ। बाँके जिल्लाको नेपालगञ्ज कारागारभित्र एक कैदीले आत्महत्या गरेको घटना रहस्यमय बन्दै खुल्न आएको छ। नेपालगञ्ज कारागारका पूर्व पक्षका लागि थुनामा राखिएका एक कैदीले कारागारमै झुन्डिएर आत्महत्या गरेका छन्। जबरजस्ती करणी मुद्दामा थुनामा रहेका बाँके भवनियापुर 27 वर्षीय अरविन्द कुमार वर्माले कारागारभित्र झुन्डिएर आत्महत्या गरेका हुन् कि कसैले सुनियोजित ढङ्गले उनको हत्या गरेको यसबारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका सहप्रवक्ता तथा मुद्दा फाँटका इन्चार्ज प्रहरी निरीक्षक वीरबहादुर थापाले बिहिबार 5:15 बजेतिर प्लास्टिकको डोरीले पासो लगाई आत्महत्या गरेको र प्रहरीले उक्त घटनाको मुचुल्का तयार गरी अनुसन्धान कार्य सुरु गरिराखेको बताएका छन्। भारतको दार्जिलिङमा आम हडताल भएसँगै इलामको पूर्वी सीमावर्ती बजार ठप्प भएको छ। दार्जिलिङमा चलिरहेको भाषा आन्दोलनका कारण पूर्वी सीमावर्ती एक दर्जन बजारमा कारोबार पनि ठप्प भएको हो। गोर्खा जनमुक्ति मोर्चाको अगुवाईमा एक सातादेखि भएको आम हडतालले सीमा क्षेत्रका नेपाली बजार र पर्यटकीय क्षेत्र सुनसान भएका छन्। आम हडतालका कारण सीमा क्षेत्रको पशुपतिनगर, माने भन्ज्याङ लगायतका व्यापारिक क्षेत्रहरू ठप्प भएको स्थानीयहरूले बताएका छन्। चन्द्रगिरी नगरपालिका 5 गुर्जुधारा नजिकै आज बिहान भएको सडक दुर्घटनामा स्थानीयवासी 72 वर्षीय तुलामाया श्रेष्ठको मृत्यु भएको छ। काठमाडौँबाट भैरवा सञ्चालन हुने लु 1 ख 6466 नम्बरको यात्रुवाहक बसले बिहान 6 बजे गुर्जुधारा नजिकै रहेको नेपाल टेलिकमको कार्यालय अगाडि ठक्कर दिँदा श्रेष्ठको घटनास्थलमै ज्यान गएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। थानकोट स्थित महानगरीय प्रहरी वृत्तले घटनामा संलग्न सवारी साधनलाई नियन्त्रणमा लिई चालकलाई आवश्यक कारबाहीको लागि प्रक्रिया सुरु गरेको जनाएको छ। आरितागो एजुकेसन कन्सल्टेन्सी तथा पाण्डा इभेन्ट्सको संयुक्त आयोजनामा AEC cup 2017 cricket प्रतियोगिता यसै सातादेखि सुरु हुने भएको छ। कन्सल्टेन्सी र पाण्डा इभेन्ट्सद्वारा बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रतियोगिता यही असार 6 गतेदेखि कोटेश्वरमा सञ्चालन गरिने जनाइएको छ। उक्त संस्थाका निर्देशक अर्जुन पाण्डेले उक्त जानकारी दिएका छन् र नकआउटका आधारमा खेलाइने उक्त इन्डोर क्रिकेट प्रतियोगितामा Gorkha Knights, Kasturi Academy, Agrawal Brothers, Panda जस्ता विभिन्न 16वटा टोलीहरू प्रतिस्पर्धामा आउने भएका छन्। प्रतियोगिता विजेता टोलीले रु 50,000 सहित ट्रफी प्राप्त गर्ने आयोजकले जनाएको छ। वासिङटन सहरको बाहिरी भागमा एक बेसबल खेल अभ्यास गरिरहेका रिपब्लिकन सांसदहरूको टोलीमाथि गोली हान्ने बन्दुकधारी मारिएको राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। इलोनिङ राज्य जेम्स हग्जिन्स नामक उक्त बन्दुकधारीलाई प्रहरीले गोली हानी मारिदिएको छ। सो घटनामा प्रतिनिधि सभाका रिपब्लिकन वरिष्ठ नेता स्टिभ स्कालिसको कम्मरमा गोली लागेको थियो। 2 जना प्रहरी सहित 4 अन्य घाइते समेत भएका थिए। बन्दुकधारी हाजकिन्स रिपब्लिकन विरोधी समूहका सदस्य रहेको र गत वर्षको निर्वाचनमा राष्ट्रपति पदका लागि डेमोक्रेट पार्टीका आकांक्षी बार्नी स्यान्डर्स समर्थक रहेको बताइएको छ। अहिलेसम्मका सम्पूर्ण समाचारमूलक सामग्रीहरू सकिएका छन्। भोलि पुनः तपाईहरूमाझ विविध खालका समाचारमूलक सामग्रीहरूसहित लाइभ क्यामेरामा हामी उपस्थित हुनेछौँ। आजका लागि तपाईहरू माझबाट लाइभ क्यामेराबाट हामी बिदा चाहन्छौँ। तपाई विविध जानकारीका लागि, विविध समाचारमूलक जानकारीका लागि www.harpalnepal.com site login गरेर हेर्न सक्नुहुनेछ। यो जानकारी सहित तपाईको आजको बाँकी दिन शुभ मंगल बितोस्। सभ्य र भव्य ढङ्गले समयको सदुपयोग गर्न सक्नुहोस्, यही अपेक्षा र विश्वास गर्दै म पनि बिदा चाहन्छु। हस्त नमस्कार।